म स्वामी भन्दिनँ भन्न कन्ट्रोल गरेको कस्तो निस्केको मात्रै गर्छ हौ छ्या।
दाइ भन्ने दाइ।
त्यसै दाजु भन्दैछु, स्वामी भन्दिनँ भनेको।
रिस चाहिँ किन उठ्यो नि मसँग?
पहिला पहिला लाइभ आउने बित्तिकै सेयर गर्थेँ, आज त लाइभ पनि सेयर छैन। रन्डा स्वामी
म त बिजी थियो नि त आज, त बिचरा कामै होला भनेर नि। म छिटो आएर छिटो आजकल
त्यसैले रिसाएको छु, फकाउनुपर्छ मलाई आज।
ए ल ल, त रिसाएर बस, म फकाउँछु ल।
एकछिन एकछिन हाँस्छु पहिले सुरुमा, तपाईँ हँस के हो भन्छ नि त्यो?
रिसा, म फकाउँछु।
एकछिन।
प्यारी रोहनी, मेरी बहिनी, मेरी बहिनी रोहनी, नरिसाउ न। आमा नि, तिमी रिसाउँदा कति नराम्री देखे कि। अब नरिसाउँदा पनि नराम्री त नराम्री नै छौ, तापनि रिसाउँदा झन् नराम्री देखे कि। त्यसरी रिसाएर नबस, हेर मुख खुलाएर, तिम्रो मुखमा म गाजर हालिदिन्छु फेरि।
रानी हो रानी। अबि फकाएको रे, फकाएको कि मान्छेलाई नै उडाएको होला यो मान्छेले। अझ मलाई त के रिसाउँदा पनि नराम्री, नरिसाउँदा पनि नराम्री रे।
त मनको राम्रो छ नि त रोहनी, मुखको त छोडिदिए बहिनी, अब यसपालि भगवान्ले डिस्काउन्टमै बनाइदिएछ तँलाई।
तपाईँले देख्नुभएको छ र मेरो मन त्यो सफा छ भनेर कसलाई थाहा? मेरो मनमा यस्तो
तर म त सँगै अनि एक हप्ता घुमेको होइन त नि, थाहा भइहाल्छ नि।
एक हप्तामा थाहा पाउनुभयो मेरो मन सफा छ भनेर।
ए, थाहा भइहाल्छ नि।
लेकिन म पापीको लागि पापी नै छु नि फेरि, असाध्यै पापी। लेकिन स्वामी, चिरपेटेको गोठफेरमा चिरपटका खाएर
चिरपिटे खाएर मनी हो, चिरपिटे खाइ।
खालपना मर पाएको छैन।
मिस्टर तामाङले कहिले थुक्ने मुखमा, कहिले चाहिँ त ठाडै उठेर मुत्ने होस् कि बसेर मुत्ने होस् कि त कस्ती होस् के होस् भन्ने त विभिन्न खालको उनले बोलिरहन्छन्। मलाई स्वामी नभन्, कहिले चाहिँ त विभिन्न खालको बोलिराखेका हुन्छन्। अब मिस्टर तामाङको मुखबाट कस्ता कस्ता शब्द निस्किन्छन् रोहिणीको लागि सबैजनाले हेरिराख्नु भएको छ होइन। कतिजनाको चाहिँ चित्त दुखाइ पनि भइरहेको जस्तो लाग्यो मलाई, महसुस गरेँ मैले, किनभने कमेन्टहरू हेर्दै जाँदाखेरि अलिकति डिसरेस्पेक्ट गरेको हो कि भनेर पनि कमेन्ट्सहरू आउँछ होइन। मिस्टर तामाङले यस्तो बोलेको सुहाएन, अलिकति लाइक हुन्छ नि, आफ्नो पनि इमेज हुन्छ, अर्काको पनि इमेज हुन्छ, के ख्याल नगरी बोलेको पनि भनेर भन्दै हुनुहुन्छ भने कतिपयले के भनिरहनु भएको छ। अब रोहिणीलाई मन परिरहेको छ यस्तो कुरा, रोहिणीलाई अब मन नपर्या भए त उसले स्ट्यान्ड लिन सक्थ्यो। मिस्टर तामाङ अलिकति लिमिट क्रस भइरहेछ है, यो कुरा चाहिँ नबोल भनेर उनले भन्न सक्थिन् है। उनले चाहिँ रमाइलोको रूपमा लिइरहेका छिन्। मिस्टर तामाङले जे भन्यो भने ओके छ त, के भयो त, अलिअलि माथिबाट गिफ्ट झरिराखेको छ, झर्दै गर्दाखेरि चाहिँ उनले त्यो आभास नगरेको हुनसक्छ र साथी भनेर उनले त्यस्तो डिपली नसोचेको पनि हुनसक्छ। तर अब धेरैजना रोहिणीलाई मन पराउने मान्छेले चाहिँ मिस्टर तामाङप्रति आक्रोशित भएको पनि देखिन्छ कमेन्ट्स मार्फत। र अब मिस्टर तामाङलाई माया गर्ने मान्छेले पनि सुझाव सल्लाह दिएको जस्तो देखिन्छ सोसियल मिडियामा कि अलि ओभर भइरहेको छ, एउटा ऊ जुनसुकै जस्तोसुकै भए पनि एउटा छोरीको रूप धारण गरेको छ उनले होइन। भनिसकेपछि थुक्ने त उठेर मुत्ने, बसेर मुत्ने होइन त उठेर मुत्ने खालकी होस् त ए होस् त्यो होस् भनेर चाहिँ अलिकति त्यो खालको बोली भाषा चाहिँ नबोल्दै हुन्थ्यो भन्ने चाहिँ कतिजनाको मनमा लागेको छ है। र हजुरहरूलाई चाहिँ के लागेको छ प्लिज कमेन्ट लेख्नुहोला। के अरे हाम्रो रोहिणीलाई चाहिँ मिस्टर तामाङले बोलेको कुराहरू मजाकी रूपमा लिइरहनु भएको छ कि सिरियस भइरहनु भएको छ? यदि सिरियस भइरहनु भएको छ भने के सुझाव सल्लाह दिन चाहनुहुन्छ मिस्टर तामाङलाई, प्लिज कमेन्ट गरेर जानुहोला। Thanks for watching this video guys, and स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ।